नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ नुवाकोटमा सम्पन्न छैटौं अधिवेशनबाट जिल्ला अध्यक्षमा रामबहादुर सुर्खेती सर्वसम्मत निर्वाचित भएका छन्। शनिबार विदुरमा सम्पन्न अधिवेशनले उनलाई सर्वसम्मत चयन गरेको हो। संघको उपाध्यक्षमा आशिष कुमार मिजार, सचिवमा राजु मगराती, सहसचिवमा श्यामबहादुर रोक्का, कोषाध्यक्षमा स्मृति नेपाली निर्वाचित भएका छन्। यस्तै सदस्यहरूमा विक्रम नेपाली, सङ्गम मिजार, सीता नेपाली, हिरादेवी सुनार, वीरबहादुर सुनार र सुरेश मिजार निर्वाचित भएका छन्। निर्वाचित नयाँ कार्यसमितिलाई शपथ खुवाउँदै संघका केन्द्रीय सदस्य मीना स्वर्णकारले दलित समुदायको पक्षमा जोरदार आवाज उठाउन र पालिका स्तरमा लक्षित वर्गको बजेट सही तरिकाले वितरण भएको छ कि छैन आवश्यक खोजीनीति गर्न निर्देशन दिइन्।
हामी हाम्रो लागि बोलेनौँ भने, हामी हाम्रो लागि उठेनौँ भने, हामी हाम्रो लागि गरेनौँ भने कसले गरिदिन्छ, कसले न्याय दिन्छ? न्याय त खोज्ने हो, लिने हो। सँगसँगै दलित र आन्दोलन र महिला आन्दोलन, जनजाति आन्दोलन सँगसँगै गएको थियो, तिनवटा आन्दोलन। शिक्षा नै यो देशको सबैभन्दा महत्त्वपूर्ण एउटा विषय हो। एउटा अभिभावक भएर अनाथ भाइ बहिनीहरू, अपाङ्ग भाइ बहिनीहरूलाई अनि त्यसपछि एकल महिलाका समतामूलक समाजको परिकल्पना हाम्रो प्रतिबद्धता भनेर यसमा यसले सबैलाई समेटोस् भन्ने म चाहन्छु।
नुवाकोट जिल्लाका 12वटा स्थानीय पालिकाले ल्याएको नीति तथा कार्यक्रममा लक्षित वर्गलाई बाइपास गरेर बजेट ल्याएको प्रति खबरदारी गर्ने निर्वाचित समितिले जनाएको छ। संघका अध्यक्ष रामबहादुर सुर्खेतीले आफूसँगै सबै सदस्य एकजुट भएर विदुर नगरपालिका, बेलकोटगढी नगरपालिका, लिखु गाउँपालिका, पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिका, दुप्चेश्वर गाउँपालिका, ताँदी गाउँपालिका, सुरेगढी गाउँपालिका, ककनी गाउँपालिका, तारकेश्वर गाउँपालिका, किस्पाङ गाउँपालिका र म्यागङ गाउँपालिकालाई खबरदारी गर्दै समुदायको हक हितमा काम गर्ने धारणा राखे।
नुवाकोटको एउटा तथ्याङ्क सङ्कलन गरेर हामीले दलितको राजनीतिक, सामाजिक, आर्थिक हामीले उनीहरूबाट राम्रा मान्छेबाट के अवसर लिन सक्छौँ र नराम्रा अब उठ्न बाँकी साथीहरूलाई हामीले के दिन सक्छौँ। 10,000को कार्यक्रम लिन पनि हामी माग्न जानुपर्ने। हामीले योजना तर्जुमा गर्दा नै हामीलाई चाहिँ बजेट छुट्याएको छैन भने दलितको शीर्षकमा, लक्षित वर्गको शीर्षकमा बजेट छैन भने हामी किन माग्न जाने?
सरकारवाला पालिकाले कृषि, पर्यटन, सुशासन, शिक्षा, स्वास्थ्य, रोजगारीलाई प्राथमिकता बजेट ल्याएको भए पनि समुदायलाई समावेश नगरिएपछि सुशासन तथा संस्थागत क्षमता विकासमा भाँजो हालेको, जसका कारण बजेटमा मात्र होइन समुदायलाई विभेदीकरण गरेको यस समुदायका अगुवाहरूको आरोप छ।
म चाहिँ धनबहादुर मिजार हो। 19 दिने ऐतिहासिक आन्दोलन भयो जनयुद्धको जगमा र सात दलको चाहिँ 19 दिने ऐतिहासिक जनआन्दोलनको बलमा पुनर्स्थापित प्रतिनिधि सभामा चाहिँ दलितहरूको 18 जनाको सहभागिता थियो। अब त्यसमा अन्तरिम संविधान बन्यो। त्यो अन्तरिम संविधानमा पनि केही दलितका अधिकारहरू चाहिँ स्थापित भयो। 2068मा आउँदा एउटा जाति भेदभाव र छुवाछुतको ऐन पनि आयो। एवं रीतिले आउँदा 2072 साल असोज 3 गते जारी संविधानले पनि पछाडि परेका सीमान्तकृत वर्ग जो दलित भन्छौँ हामीले, दलित, महिला, आदिवासी, जनजाति सबैको अधिकार स्थापित गरेको छ संविधानले। अब यो संविधान चाहिँ अलि मोर प्रोग्रेसिभ, प्रगतिशील संविधान छ। यो आन्दोलनमा पनि दलितका सेतु विक, दीपक विश्वकर्मा, चन्द्रबहादुर बयलकोटी हुनुहुन्थ्यो, शहीदले शहादत प्राप्त गर्नुभएको छ। दलितको तर्फबाट कोटा धेरै चुक्ता भएको छ सङ्घर्षहरूमा, तर संविधानमा पनि अलिअलि केही कुरा अधिकारहरू चाहिँ दिइएको जस्तो गर्ने, तर वास्तविक कार्यान्वयनमा आउँदा यो कार्यान्वयन नहुने स्थिति जो देखा परिराखेको छ, यो चाहिँ दलितको लागि विडम्बनापूर्ण छ भन्ने मलाई लाग्छ।
स्मृति नेपाली हो। म चाहिँ नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 9 मा बस्छु। पेसाले म चाहिँ एउटा शिक्षिका हुँ, निम्न माध्यमिक इङ्ग्लिस टिचर हुँ। 9% जुन छुट्याएको थियो दलित कोटामा, त्यसबाट नै मेरो नाम निस्किएको थियो। अनि म त्यो नाम निकालेर विद्यालयमा हाजिर हुन जाँदाखेरि चाहिँ थोरै नम्बर ल्याएर नि पास भएर आउने टिचरहरू हो, कस्तो सजिलो, हामीहरूलाई कति गाह्रो छ, छेत्री बाहुनहरू कति जागिर खान नसकिरहेको बेला तपाईँहरूलाई चाहिँ यस्तो अपर्च्युनिटी आयो, राम्रो हो भनेर चाहिँ अलिकति भन्नु हुँदाखेरि चाहिँ अलिक नमजा लाग्थ्यो। अध्ययन अध्यापन गर्ने क्रममा कोटाको मार्फत जागिर खाए पनि आफ्नो कर्तव्य निभाउने क्रममा चाहिँ 100% कोटा बाहिरबाट लडेर आउने भन्दा कम्तीको चाहिँ छैनौँ।
मेरो नाम चाहिँ सीता नेपाली, विदुर नगरपालिका वडा नम्बर 5। म हिँडेको ठाउँ र म बसेको ठाउँ, मेरो गाउँठाउँमा चाहिँ त्यस्तो विभेद भए जस्तो लाग्दैन। जे होस् पहिला पहिलाको भन्दा अहिले धेरै नै कम र धेरै नै हट्दै गएको छ। हाम्रो यो देश परदेश, जिल्ला, वडा, नगरबाट हामी दलितको प्रतिनिधित्व गरेर जाने दिदीबहिनी दाजुभाइहरूले चाहिँ हाम्रो यो नेतृत्व अघि बढाएर यसलाई समस्याको समाधान गराउनको लागि चाहिँ हामीले लडान त अझ हाम्रो लडाइँ हाम्रो आशा जारी नै गर्नुपर्छ।
मेरो नाम तारादेवी मिजार, म चाहिँ नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 9 मा बस्छु। दलित जात जातिको हक अधिकार को विरुद्धमा लड्ने अनि पछाडि परेका दलितहरूलाई अगाडि उकास्ने, जेहेन्दारहरूलाई छात्रवृत्ति प्रदान गर्ने। गैर दलितको तुलनामा चाहिँ हाम्रो दलित दाजुभाइ दिदीबहिनीहरू अलिकति कम शिक्षित, अलिकति कोटाहरूमा पनि अलि कम देखिने, अलिकति ठुलो पोस्टहरूमा जाँदाखेरि पनि अरू गैर दलितहरू चाहिँ अलिक बढी अनि हाम्रो दलितका मान्छेहरू चाहिँ एकदमै कम हुन्छन्। आफ्नो जात लुकाउन खोजेको जस्तो पनि अलिकति मलाई लाग्यो। मेरो अफिसमा आउनुहुन्छ, मलाई यो थर परिवर्तन गरिदिनुहोस् न, मलाई यो मिजारबाट अर्को थर, विकबाट अर्को थर, यस्तो गैर दलित बनाइदिनुहोस् न भनेर सिफारिसहरू लिन आउनुहुन्छ। अनि अलिकति दुःख पनि लाग्छ, आफ्नो जातलाई अलिकति गैर दलितसँग डराएर हो कि जस्तो नि लाग्छ। हेपिएको भएर हाम्रो दलितहरू चाहिँ अलिकति चेपिएर दबाबमा आएर नै आफ्नो थर परिवर्तन गर्न बाध्य हुनुभएको हो कि जस्तो पनि अलिकति मलाई चाहिँ लागेको, मेरो काम गर्ने क्रममा चाहिँ मलाई यति लागेको छ।
तर शिवपुरीका अध्यक्ष गोविन्द प्रसाद थपलिया, ककनीका अध्यक्ष सुमन तामाङ, बेलकोटगढी गाउँपालिकाका मेयर जगत गुरुङले बजेटमा सम्बोधन गरेको बताए। अपेक्षित रूपमा भने नआएको तर्क उनीहरूको छ। पालिकाहरूले करोडौंको बजेट विनियोजन गरिरहँदा नुवाकोटमा झन्डै 10% जनसङ्ख्या दलित समुदायको छ।
राममाया मिजार, विदुर नगरपालिका वार्ड नम्बर 4 को जनप्रतिनिधि महिला सदस्य। हरेक ठाउँमा कार्यक्रमहरूमा जाँदाखेरि त्यस्तो अहिलेसम्म भोग्नु परेको छैन। जातीय भेदभाव गर्न पाइएन, छुवाछुत अन्त्य गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
म राम सुर्खेती। हाम्रो यो अहिले जति पनि बनेको अहिले नयाँ समिति बनेको छ, उहाँहरू साथीहरू पनि एकदम जुझारु साथीहरू हुनुहुन्छ। दलित आन्दोलनलाई कसरी अगाडि बढाउने, नुवाकोटको मात्र नभएर देशकै दलित आन्दोलनको नेतृत्व कसरी लिने भनेर हामीले अगाडि बढ्नुपर्छ। नुवाकोटमा हरेक गतिविधि, हरेक पालिकामा हरेक किसिमका विभेदका घटनाहरू भइरहेका छन्। त्यो घटनाहरूमा हामी तुरुन्तका तुरुन्तै हामीले एक्सन लिएर हाम्रो दलितको पक्षमा जति पनि मुद्दाहरू हुन्छ दलितको पक्षमा ल्याउने काम हाम्रो यो समितिले गर्नेछौँ।
सम्बोधन गरेको जस्तो गरेर कहीँ आरन सुधारका नाममा केही हजार रुपियाँ दिएर दलित समुदायलाई ललिपप देखाएको आरोप नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको छ। स्थानीय पालिकाले दलितको माग, गुनासो र सरोकारलाई पुरै अनदेखा गरेको भन्दै उनीहरूले आक्रोश व्यक्त गर्दै ब्राह्मणवादी सोच र चिन्तनबाट मुक्त हुन सबै पालिकालाई आग्रह गरेका छन्।